अब के गरेर जीवन परम मुक्तिको मार्गमा होला है भनेको खण्डमा पिताजीको गति भयो कि भएन भनेर व्यासजीलाई सोध्नुहुन्छ कसले त भन्दा जनमेजय। महाराज परीक्षितका छोराको नाम जनमेजय। जनमेजयले सोधेको खण्डमा बाबु पिताको यदि तिमीले मुक्ति चाहन्छौ भने उनै देवीको आराधना, देवी भागवत सम्बन्धीको पुराणको गाथाहरू सुन। त्यति भएपछि बल्ल पिताजीको के हुने हो त भन्दा दिव्य अंश प्राप्ति हुने हो, दिव्य वैकुण्ठमा वास हुने हो। बाबु स्वर्गमा मात्रै गइन्छ है भगवानको भक्ति बनेर, मोक्ष जानको लागि त देवीकै प्रार्थना गर्नुपर्ने हुन्छ भनेर बताउँदै बताउँदै जानुभयो। उनै देवी माता भवानीको कीर्तन गरियो, भजन गरियो, मनन गरियो भने मात्रै मुक्ति मिल्ने हो। यसै गरेर सबै गाथा बताउँदै जानुभएको थियो। त्यत्तिकैमा यो चाहिँ जनमेजयलाई सुत पौराणिकले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको गाथा सुतजीले आज शौनकादि ऋषिहरूको उपरमा सुनाउनु भएको यो गाथा के हो त भन्दा व्यासजीले जनमेजयको उपरमा सुनाएको गाथा हो। त्यसै गरेर अब के सुन्ने इच्छा छ त भनेको खण्डमा जनमेजयले वेदव्यासजीको उपरमा भन्न थाल्नुभयो, हे प्रभु, वशिष्ठजी त को हुनुहुन्छ त भन्दा ब्रह्माजीको पुत्र हुनुहुन्छ। अब वशिष्ठजीको नाम मित्रावरुण कसरी हुन पुग्यो? यो गाथा हजुरले मलाई सुनाउनुहोस् है, एउटै नाम दुईटा कसरी हुन्छ भन्दा गरेको कर्मको आधारले हुने हो। जस्तै गरेर कुनै नाम छ विद्यालयमा पढाइसके पछाडि शिक्षक भन्छ, कसैले गुरु भन्छ, कसैले सर भन्छ है। नामले बोलाउने मान्छेले भोलि ठुलो कर्म गर्यो, पुराण प्रवचन गर्यो भने गुरुको उपमा पाइन्छ। त्यसै गरेर राम्रो कर्म गरे सत्कर्मको उपमा पाइन्छ भने असत् कर्म गरेको प्रभावले गर्दा असत् नै के हुने हो त भन्दा उपमा पाइने हो, नराम्रै उपमा पाइन्छ। अर्थात् पतन हुनुपर्छ, च्युत हुनुपर्दछ। त्यसै गरेर यहाँ पनि अचम्म भयो, यो कसरी भयो भनेको खण्डमा व्यासजीले अब जनमेजय आदिको उपरमा भन्न थाल्नुभयो, जन्मेजयको उपरमा भन्न लाउनुभयो व्यासजीले, बाबु सुन, वशिष्ठजी ब्रह्माको पुत्र भएर पनि के गर्नुभयो त भन्दा निमीको श्रापले पुनर्जन्म लिनको लागि विवश हुनुभएको थियो। यो गाथा म तिमीलाई भन्छु, सुन है सुन भन्नुभयो। कसरी शरीर त्याग्नु पर्यो? मित्र वरुण त्यहाँ उनीहरूको के भएको थियो त भन्दा उत्पत्ति हुन भएको थियो। शरीर एउटा वशिष्ठजीले आफ्नो शरीर त्यागिसके पछाडि मित्र वरुण नाम गरेको दुईवटा दिव्य शरीरहरू हुन पुगेका, दिव्य शरीरहरू बन्न पुगेका। तेजस्वी मुनिले त्यसै गरेर त्यसैले त्यो जगतमा सर्वत्र वशिष्ठका मित्र र वरुण दुईवटा दिव्य रूप बन्न पुगेको, तिनी दुईवटा सँगै जोड्ने बेला मित्रावरुण भन्न पुगेको। मित्र वरुणी अर्थात् मैत्र वरुणी नामले विख्यात हुँदै हुँदै जानुभयो। ब्रह्माजीको पुत्र मुनिवर वशिष्ठ बडो धार्मिक पुरुष हुनुहुन्थ्यो। उहाँलाई राजा निमीले श्राप दिनुको कारण के हो? निमी राजाले वशिष्ठ गुरुलाई श्राप किन दिनुभयो? ऋषिलाई पनि श्राप पर्छ, किन श्राप दिनुभयो भनेको खण्डमा एउटै कारण छ। श्राप पर्नुको कारण के हो त भनेको खण्डमा एउटै कारण छ। श्राप पर्नुको कारण एउटै छ। त्यो हो के हो त भन्दा यो तीन प्रकारका मायाका गुणहरू सारा चराचर जगत व्याप्त रहेको छ। धर्मपूर्वक राज्य गर्नु, तपस्वी जन तपस्या गर्नेहरूको सम्मान गर्नु, आदर गर्नु, पुण्य गर्नु, मिलेर बस्नु, संसार चराचर जगत धैर्य शान्तिको प्रवाहले चलाउँदै चलाउँदै लिएर जानु। कठिन तपस्या गर्नेवाला मुनिहरूको हृदयबाट पनि के हुन्छ त भन्दा लोभ र अहङ्कारको मात्रा पुरै नष्ट भएको हुँदैन। ध्यान गर्ने हुन् या कथा गर्ने हुन् या पुरै आराधना गर्ने हुन्, सबैबाट पनि लोभ र मोहको सम्पूर्ण के भएको हुँदैन त भन्नुहुन्छ भन्दा नष्ट भएको हुँदैन, रहिरहेको हुन्छ किञ्चित रूपमा। यसैबीच वशिष्ठले निमीलाई, निमीले वशिष्ठलाई के गर्नुभएको थियो त भन्दा श्राप दिनुभएको त्यो कारण के हो त भनेको खण्डमा कसरी मिल्छ? राजनले यसरी बताइसकेको खण्डमा यो चराचर जगतमा यो कारण के हो भनेर बताइसकेको खण्डमा निमीले वशिष्ठलाई, वशिष्ठले निमीलाई श्राप दिँदै जानुभयो। एक अर्कामा झै झगडा हुन पुग्यो। यसको अर्थ के हो, यसको कारण के हो भनेको खण्डमा संसारमा दिव्य शुद्धि, क्रिया शुद्धि र मनशुद्धि प्राणीहरूका लागि अति दुर्लभ वस्तु हो। मनशुद्धि भनेको मनलाई शुद्ध बनाउनु, आफ्नै मनलाई वशमा लिएर जानु, आफ्नो मनले चाहेका कुराहरूलाई आफूले निग्रहमा लिएर आउनु, यो पनि मन शुद्धिको के हो त भन्दा विषय हो, मन शुद्धि सम्बन्धीको विषय। यसरी बताउँदै जानुभयो। प्राणीहरूका लागि अति दुर्लभ वस्तु हो। महामायाको अदम्य शक्तिको प्रभाव कसैले कहिले पनि उल्लङ्घन गर्न सक्दै सक्दैन।
कसलाई माया नलाग्नु, सबैलाई माया लाग्छ। धर्मको प्रभावले गर्दा मायामा सबै पनि मोहित हुन सक्दछ, भइराखेको पनि हुन्छ। मैले गर्दिनँ है, मबाट हुन्न, म त विक्षिप्त छु, म सबैबाट पनि के छु त भन्दा त्याज्य छु, बाह्य छु, त्यो भएको हुनाले म त छैन, यो मोहित हुने काम मबाट हुँदैन भने तापनि अन्तिममा गएर त्यसैले पगालेर लिएर गएको हुन्छ। यो चराचर जगतमा हामीले गरेका कार्यहरू, हामीले गरेका भावहरू, हामीलाई हुने भावहरूमा के हुन्छ त भन्दा माया र मोह मिसिएको हुन्छ। माया भनेको के हो त भन्दा चाहना हो। भोग वासना विलासिताको चाहना हुनु पनि त्यसैको प्रत्यक्ष प्रभाव हो भनेर यहाँ बताउनु भएको छ वेदव्यासजीले। व्यासजीले सुतजीको अर्थात् व्यासजीले जन्मेजयको उपरमा बताउँदै जानुभयो। त्यसै गरेर अब यो के हो त, यिनी को हुन्, कसरी भए त भनेको खण्डमा अब सुन्नुहोस् है, म बताउँछु। जबकन पहिला खण्डमा इक्ष्वाकु कुलमा उत्पन्न भएका राजा हुनुहुन्थ्यो। उहाँको नाम के थियो त भन्दा निमि हुन्थ्यो। निमि राजाको श्राप कसरी पर्यो भनेको खण्डमा इक्ष्वाकु वंशका राजा निमि अत्यन्तै के गर्नुहुन्थ्यो त भन्दा कहिले पनि झुटो बोल्दैनथे, एकअर्कामा सद्भाव राख्ने, धर्ममा पारङ्गत हुने, धर्मबाट कहिले पनि विचलित नहुने, यो तेरो यो मेरो नभन्ने, सबैलाई आफ्नो भावले देख्ने गर्नुहुन्थ्यो निमि राजाले। अत्यन्तै राजा निमि उहाँ पनि बडो दानी र के हुनुहुन्थ्यो त भन्दा पुण्यात्मा हुनुहुन्थ्यो। निमि राजा जस्तो दानी राजा भनेर व्याख्या गरिएको छ। प्रसङ्ग आउँछ विभिन्न किंवदन्तीहरूमा। एकपटकमा के गर्नुभएछ त भन्दा निमि राजाले किंवदन्तीहरूमा पाइन्छ दानमा नै निमि राजा उहाँले के गर्नुभएछ त भन्दा यज्ञ गर्नुभएको रहेछ, ध्यान गर्नुभयो, आराधना गर्नुभयो। त्यत्तिकै खण्डमा अब यज्ञ गरेर परिपूर्ण भएर आज मैले यज्ञको प्रसाद, व्रतको प्रभाव, पूजाको प्रसाद ग्रहण गर्छु है, पान गर्छु भनेर लाग्नुभएको थियो। त्यत्तिकैमा निमिलाई इक्ष्वाकुको अर्थात् त्यत्तिकैमा यसो खान्छु भन्ने बेलामा अब प्रसाद ग्रहण गर्ने बेलामा कोही ऋषिहरू आएछन्। पाँचवटा ऋषि जोगीहरू माग्ने बनेर आए। तिनलाई नदिउँ के गरौँ, देऊ भने अब के खाउँ भन्ने भयो। अन्तिममा गएर भो बरु दिन्छु, मैले नखाए के हुन्छ र, ठिकै छ आज व्रत बसे, व्रत बसेर पनि दान गरिन भने के हुन्छ त भन्दा मेरो व्रत परिपूर्ण हुन्न। खाना लागेको खाना के गर्नुभयो त भन्दा थोरै थोरै बाँडेर ऋषिहरूलाई दिनुभयो। अब एक गाँस जति आफूले राख्नुभएको थियो खानालाई पाँचवटा ऋषिहरूलाई दिइसके पछाडि, सप्त ऋषिहरूलाई दिइसके पछाडि बचेको थोरै खाना खाउँ भन्नुभएको। एकैछिन पछाडि के आयो त भन्दा फेरि रुँदै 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 अर्को एउटा लाटो आउन पुगेछ। लौ मलाई खाना दिनुहोस् है, मलाई खाना दिनुहोस् भनेर धुरु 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 रुँदै आउँछ। लौ ठिक छ। अर्को आयो अचार खाइदियो, अर्को आयो त्यसै गरेर तरकारी खाइदियो। अब गर्दा गर्दै आफूसँग खाने पानी मात्रै छ, त्यो पनि एउटा कुकुर रुँदै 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 आएर ओहो राजन, म 7 दिन 8 दिनदेखि भोको छु, मलाई केही पानी भए पनि दिनुहोस् है, सास फेर्न पनि गाह्रो भएको छ भन्दा हुन्छ बाबु भनेर आफ्नो भएको जल पनि त्यसैलाई दिएर फेरि आफू के गर्नुभएको त भन्दा सन्तुष्टि बनेर बस्नुभएको भनेर भनिन्छ। निमि जस्ता दानी राजा। त्यसै गरेर उहाँ निमि राजा अत्यन्तै पुण्यात्मा हुनुहुन्थ्यो। बुद्धिमान निमिलाई इक्ष्वाकुको 12औं पुत्रको रूपमा मान्ने गरिन्छ। एउटा दुईटा तिनवटा चारवटा गर्दै गर्दै जाँदा इक्ष्वाकु वंशको 12औं पुत्रको रूपमा निमि अत्यन्तै प्रजाको रक्षामा तत्पर हुनुहुन्थ्यो। कहिले कसैलाई कमी भएको छ कि, कोही कतै दुखी छ कि, कोही कतै गरिब छ कि, मेरो प्रजा, मेरो यो देशमा, मेरो यो राष्ट्रमा कोही पनि दुखी नहुन्, कोही पनि भोको नहुन् भन्ने भाव सदैव राखिरहने निमि राजा सधैँभरि प्रजाहरूप्रति अति उत्तरदायी हुने। मैले वैर भाव राख्नु हुँदैन, म त मिलेर चल्नुपर्ने हुन्छ। मैले यिनी प्रजाहरू मेरा सन्तान जस्तै हुन्। राजा र प्रजा त सन्तान र बाउ जस्तो हुन्छ, मात्रै नेता नभए मात्रै न हो, नत्र त हुनुपर्ने हो है। त्यसै गरेर समय बित्दै गयो। अब के गर्ने कसो गर्ने होला भन्दा मुनि एकपटकको खण्डमा प्रजाको रक्षकमा तत्पर हुनुहुन्थ्यो। गौतम मुनिको आश्रम नजिकै जयन्तपुर नाम गरेको नगर थियो। त्यही नै उहाँले पहिलो आफ्नो निवासको व्यवस्था गर्नुभएको थियो। कारण थियो ब्राह्मणहरूका शुभचिन्तक हुनुहुन्थ्यो। ब्राह्मणहरूको साथमा बस्यो भने, ज्ञानीहरूको साथमा बस्यो भने जब ज्ञानीहरूको मलाई साथ मिल्छ तब म के हुन्छु त भन्दा सिद्धि प्राप्ति गर्न सक्छु है, मैले बल्ल सत्कर्म गर्न सक्छु भन्ने भाव कसलाई परेको थियो त भन्दा निमि राजालाई। समय बित्दै गयो। त्यसै गरेर अब के गर्ने कसो गर्ने भन्ने क्रममा ब्राह्मणहरूका बडो शुभचिन्तक हुनुहुन्थ्यो। ब्राह्मणहरूलाई एउटा दुईटा मात्रै होइन, प्रचुर आफूसँग भएका सम्पत्तिहरू बाँड्ने, लौनुस् गुरु भन्ने, हजुरलाई दान गर्न दिन पाउनु मेरो सौभाग्य भनेर गुरुहरूसँग दान गर्दा पनि अत्यन्तै अत्यन्तै आफू हृदय पुलकित बनाउँथे राजाले। अति ज्ञानी राजा को त भन्दा निमि राजा। त्यसै गरेर अब सबैलाई दान दिने यज्ञ गर्ने विचारमा उत्पन्न हुनुभयो। तब निमिले आफ्ना पिता इक्ष्वाकुकोसँग आज्ञा लिनुभयो, पिताजी अब मैले यज्ञ गर्छु है। यज्ञ गर्नुभन्दा अगाडि आफ्नो पिताजी आफ्ना बाबुबाजे मात्रै नभएर गुरुसँग आज्ञा लिनुपर्ने, आफ्नो पिताजी इक्ष्वाकुसँग आज्ञा लिनुभयो क्या। कसले त भन्दा निमिले। पिताजी भन्दा हजुर यज्ञ गर्छु है मैले भन्नुहुन्छ। अब यज्ञ गर भन्दा नगर कसरी भन्नुभयो। इक्ष्वाकु खुसी हुनुभयो, हवस् बाबा भन्नुभयो। आफ्नो पितासँग आज्ञा लिएर यज्ञका लागि सारा सामग्री तयारी गर्नुभयो। सम्पूर्ण ऋषिहरूलाई बोलाउनु भयो, भृगु, वशिष्ठ, अङ्गिरा, त्यसै गरेर गौतम, पुलस्त्य, ऋचिक, पुलह, क्रतु आदि सम्पूर्ण ऋषिहरू त्यहाँनिर पुग्नुभयो, आइपुग्नुभयो। सबै ऋषिहरू त्यहाँ आउनुभयो। ल हवस् भनेर ऋषिलाई पूजा गर्नको लागि निमन्त्रणा गर्नुभएको राजाले खुसीको साथमा ऋषिहरू त्यहाँ आइपुग्नुभयो। त्यसै गरेर सम्पूर्ण उपयोगी सामानहरू मगाउनु भयो, जम्मा गर्नुभएको। लौ त मेरो गुरु वशिष्ठ हुनुहुन्छ, आफ्नो कुल पुरोहित जो त्यसलाई त मान्नु पर्यो नि त, पऱ्यो परेन। त्यस कारणले मेरो गुरु हजुर मेरो को हुनुहुन्छ त भन्दा कुल पुरोहित हुनुहुन्छ, हजुरले मेरो यज्ञ गराइदिनुहोस् है भनेर वशिष्ठको उपरमा बिन्ती चढाउनु भयो। कसले त भन्दा निमि राजाले वशिष्ठको उपरमा बिन्ती चढाइसकेको बेलामा वशिष्ठजीले यता पूजा गराउन लागेका छन् भनेर उता इन्द्रले के गर्नुभएछ त भन्दा वशिष्ठजीलाई बोलाउनु भएछ। वशिष्ठजी पूजा गर्न बोलाउनु भयो। त्यतिको खण्डमा अब यसरी हुँदैन है भन्नुभएको थियो। मुनिवर हे कृपा सिन्धु, यज्ञ गर्नको लागि अब तपाईमै सम्पूर्ण निर्भर छ, त्यस कारणले यज्ञ हजुरले गरिदिनुहोस् है, हजुरको यज्ञको आचार्य भनेर हजुरले यज्ञ गरिदिनुपर्छ भनेको कारणले गर्दा यस्तो विचार गरेको छु भन्न थाल्नुभयो। तर वशिष्ठ ऋषिले हे राजा निमि, तिमी त के छौ त भन्दा तिमी त अलि निर्धन छौ। त्यो पण्डितहरू पनि त्यस्तै हुन्छन् नि है, अर्का के व्याख्या गर्नु, बाहुनले आफ्नै बहाना आउँछन् भने जस्तो। कहिले कहिले तपाईँ घर परे होला कि नै, ओहो हजुर लौ मेरो त जुठा पऱ्यो सुत्का पऱ्यो भयो बुढी नछैनी भयो भनिदिन्छ बाहुनले। थोरै पैसा दिन्छ, धेरै पैसा दिने ठाउँ आयो भने चाहिँ है। त्यो भएको हुनाले पण्डितलाई खुसी बनाउनु गुरु जति हो जे हो जसो हो कहिले पनि छोड्नु मिल्दैन है भन्नु। धेरै पैसा दिन्छ इन्द्रले, इन्द्रसँग जति भन्यो त्यति पैसा पाइन्छ, राज्य पनि पाउन सकिन्छ। भनिसके पछाडि यो निमीको यज्ञ गराएर हुन्छ, आफूसँग भएको सम्पत्तिहरू बाहुनहरूलाई दान दिएर आधीभन्दा बढी सकिसक्यो, त्यसकारणले यसको होइन इन्द्रको यज्ञ गराउँछु भनेर वशिष्ठजी इन्द्रको यज्ञ गर्न जानुभएको भन्नुहुन्छ। फेरि कसलाई त भन्दा निमीलाई। निमी राजा भन्दा हजुर मैले त पहिले वरणी लिएको छु नि बाबु, पहिले इन्द्रको यज्ञ गर्ने भनेर वचन दिएको छु, वचन हार्नु हुँदैन, ठिकै छ तिमी यो राख यत्तिकै, म उता यज्ञ सकेर आएर तिम्रो गरौँला। यसै गरेर टार्छन् बाहुनले। ल हेर्नुहोस् त, आफ्नो अनुकूल समयमा यजमानले कुन समयमा मागेको छ त्यही अनुसारको समय हुनुपर्ने हो, अह भएन। त्यसै गरी पछाडि यो सुरक्षित राख्नु है, समाप्त भइसके पछाडि आउँछु भनेर लाग्नुभयो। त्यसै गरेर उहाँ इक्ष्वाकु वंशको नित्य अत्यन्तै आचार्य हुनुहुन्थ्यो, कुल पुरोहित हुनुहुन्थ्यो। त्यसै गरेर चिन्ता छैन, कुनै अविदित छैन, दुई जबर यदि हजुर हुनुहुन्न भने अरूलाई वरणी पनि गर्न मिल्छ भएर राजा निमीले गएर यसो के गर्नुभयो त भन्दा यसरी रोक्दा पनि इन्द्रको यज्ञमा गएर यसबाट राजाको मन बिल्कुल उदास हुन पुग्यो, राजा दुखी हुन पुगे। आजसम्म पूजा गरेको, आजसम्म मैले मानेको, आजसम्म गोडा ढोगेको मेरो गुरु आज त मैले धन पैसा थोरै दिन्छु भनेर मलाई अपमान गरे। त्यो भएर गुरुमा पनि विभेदकारी भाव हुनु हुँदैन। यसले टनाटन पैसा दिएको छ भनेर त्यही पैसाप्रति आफू लालहित र लोभी हुनु हुँदैन भनेको छ है नीतिले है। त्यो भएको हुनाले पैसा के छ कसो छ, कर्तव्य के हो, काम के हो, कर्तव्य के हो, मेरो बोध मैले गर्नुपर्ने के हो भन्ने भावहरू मनभित्र जाग्नु पर्दछ। के गर्नुभयो त चिन्तित हुनुभयो बिचरा निमि राजा। यतिका सामान तयार गरेको छु, अब यो सामान बिग्रिन्छ, फलफुल बिग्रिन्छ, त्यो पनि अहिले मात्रै होइन 500 वर्षसम्म यज्ञ गर्नको लागि। ए भगवान्, त्यतिखेरसम्म कुरिरहनु पर्ने अरे, त्यस्तो पनि हुन्छ त। दुखी हुनुभयो।
निमि राजा दुखी भइसके पछाडि अब एउटा विकल्प के छ भनेको खण्डमा एउटा मात्रै विकल्प छ। अब ब्राह्मणहरूलाई सोध्नुभयो, प्रचुर दक्षिणा बाँड्दै बाँड्दै जानुभयो। धेरै धन र गाईहरू दिएको हुनाले ऋत्विजहरूले के गर्नुभयो त भन्दा ब्राह्मणहरूको उनी ऋत्विज अर्थात् ब्राह्मणहरूले निमि राजाको पूजा गर्न थाल्नुभयो। स्वस्ति मन्त्रबाट शुभ आशीर्वाद प्रदान गर्न लाउनुभयो। जब कनमा के गर्नु कसो गर्ने होला भनेर बडो राजा निमिको यज्ञ देख्ने विचारले त्यहाँ आउनुभएका राजासँग के भयो त भन्दा वशिष्ठजीसँग निमिको भेट हुन पुग्यो। अब वशिष्ठजीले भन्न थाल्नुभयो, के भन्नुभयो त भन्दा अब यसरी हुँदैन भनेर यसो गरौँ भनेर सोच्नुभयो। त्यति बेरसम्म त्यहाँ पर्खनुभयो, तबसम्म निमि सुतिरहनु भएको थियो। उहाँलाई यसो हेर्नुभयो, यसो हेर्ने बेलामा उहाँलाई गहिरो निद्रा लागिरहेको थियो। नोकरहरूले राजालाई यसो बोलाउनु भयो, अह राजा जाग्दै जाग्नु भएन, सुतेको बेलामा उठाउनु हुँदैन है, कसैलाई पनि सुतेको बेलामा उठाउनु हुँदैन भन्ने भावहरू थियो। तसकारणले फलत उहाँ मुनि कहाँ आउन सक्नु भएन। यसबाट वशिष्ठजीले सोच्नुभएछ, ओहो तिमी त अत्यन्तै पापी रहेछौ। जब इन्द्रको यज्ञ गरेर फर्केर आइसके पछाडि वशिष्ठलाई भन्नुहुन्छ, वशिष्ठ तिमी मेरो उपरमा कृपाको पात्र बन्न पुगेनौ, तिमी त मेरो शिष्य जस्तो पनि बनेनौ भनेर निमिलाई के गर्नुभयो त भन्दा श्राप दिन थाल्नुभयो। मेरो अपमान गर्यो, निमि मेरो सेवामा उपस्थित हुन नसक्नु भनेको मेरो अपमान हो भनेर के गर्नुभयो त भन्दा क्रोधले वशीभूत भएर निमि राजालाई श्राप दिनुभयो। तिमीले म जस्तो गुरुलाई छोडेर अरूलाई वरण गर्ने, अरू बाहुनबाट पूजा गराउने, अरूलाई दान दिने, अरूलाई यज्ञ गर्ने, हिजो लोभी भनेर थोरै पैसा दिन्छ भनेर गएनस् बाहुन, होइन त, हिजो थोरै दिन्छ भनेर जाने, अहिले अर्काले गरे आफूले पनि गर्नु छैन, अर्काले देखि खान्छ नि यो बाहुनको जात हेर्नुहोस् त। अब के भन्ने, कसलाई भन्ने? त्यो भएको हुनाले घरे आफूले गर्ने होइन भने अरूले गरेकोमा कहिले पनि विरोध नगर्नु है। अर्काले गरेको कामको पनि सत्कर्म सद्भाव तरिकाले सकारात्मक तरिकाले लिनुपर्दछ। अरूलाई गुरु बनायो, यसरी मेरो अपमान गरेको हुनाले यज्ञमा दीक्षित भएका छौ। हे मूर्ख, मैले मनाही गर्दा पनि पर्खन सकेनौ, म मेरो आज्ञा नलिकन यज्ञ गर्यो भनेर अत्यन्तै ऋषि भएर के भने त भन्दा, हे निमि राजा, तिम्रो यो शरीर नष्ट होस् भनेर शरीर पतन हुने के गर्नुभयो त भन्दा श्राप दिनुभयो। आफैले पाप गरेछ बाहुनले, आफैले श्राप दिएको छ। त्यही भएर बाहुनसित चाहिँ बहुत गाह्रो हुन्छ। हेर्नुहोस्, जे भन्छन् त्यही मानिदिनु पर्ने होइन। ल यसो गरेर पानी खाऊ भने पानी खानु पर्यो, ढोग भने ढोग्नु पर्यो होइन। न यसो गरे ल बर्बाद हुन्छ है भन्छ, फेरि सम्बन्ध बिग्रेला है, ख्याल गर्नुहोस् है, कुलपितृ बिग्रेला भन्छन्, डराउनु दिइहाल्छन् बाहुनले होइन त। जे भन्छन् त्यही मानिहाल्नु पर्ने, सहिलो छ र। अब त आफैले के गरेको छन् त भन्दा यज्ञमा गएका छैन, यज्ञमा जानु छैन। लौ न राजा यज्ञमा जानु छ है, यज्ञमा कर्म भइराखेको छ भन्दा पनि यज्ञमा जान मानेनन्, यज्ञमा पनि जान मानेनन्। त्यति मात्र होइन, अर्कोले इन्द्रले धेरै धन दिन्छ भनेर आफ्नो यजमान छोडेर इन्द्रको ठाउँमा गएका, तिमीले मलाई पाप गर्यौ, अपमान गर्यौ भनेर अरू गुरुलाई पनि किन बोलाइस्, म नआउने बेलासम्म किन यज्ञमा तैँले मेरो प्रतीक्षा गर्न सकेनस् भनेर कसलाई त भन्दा उनै निमिलाई श्राप दिनुभयो। त शरीरहीन हुनु भनेर श्राप दिन थाल्नुभयो। शरीरहीन हुनु, शरीर नष्ट होस्, विदेह हुनु, अर्थात् शरीर नभएर चलिरहनु। त्यस्तो भए कस्तो हुँदो? यहाँ भएभरि आकाशमा वायुमण्डलमा भएका धेरै जीवाणुहरू छन्, त्यो शरीर देखिन्न, चलिराखेका हुन्छ के। हामीले कहिले कहिले पितृ आए भन्छौँ नि, कहिले कहिले बाटोमा जाँदा मतिभ्रष्ट हुन्छ, ख्याल गर्नुभएको छ? कहिले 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 लागो लाग्यो अरे, कहीँ छल्यो अरे, कहीँ के भूत लाग्यो के गरे भन्छन् नि, हो। त्यो भनेको के त भन्दा वायुमण्डलमा प्रेतात्माहरू डुलिराखेका हुन्छन्। ए मलाई बचा न है, मलाई बचा भन्छन्। कहिले कहिले गरेको कुकर्म, पूर्वकर्मको पापको कर्मको प्रभावले गर्दा के हुन्छन् त भन्दा तिनैको मस्तिष्कमा गएर बसिदिन्छन्। कसरी बस्छन्? श्वास प्रश्वास गर्छौँ, त्यसै गरेर मस्तिष्कमा एकैछिनमा विभ्रमित हुन्छ। त्यस कारणले भनेको छ नीतिले, मध्याह्नकाल बार्नु, दिउँसोको 12 बजेको समयमा यात्रा नगर्नु भनेर बताएको त्यो अर्थमा हो है। दिउँसोको समयमा यात्रा नगर्नु, रात्रि 12 बजे पनि कहिले पनि यात्रा पनि नगर्नु। त्यसै गरेर भगवान विचरण गर्ने समय हुन्छ। भगवान साम्ब सदाशिवजी भूत प्रेत पिशाच साकिनी डाकिनी सम्पूर्णको साथमा चलिरहनु भएको हुन्छ मध्याह्न समयमा। त्यो भगवानलाई आरती गर्ने बेला पनि हो। कहीँ कहीँ त 4 पटक आरती गर्छ, दिउँसो 12 बजे, बेलुका 6 बजे, फेरि बेलुका 12 बजे र बिहान 6 बजे है।
त्यो भएर त्यसरी 4 पटक आरती गर्ने पनि गरिन्छ। वृन्दावनका विभिन्न मन्दिरहरूमा मैले देखिया छ। राति 12 बज्यो भने आरती, फेरि बिहान के गर्नु 6 बज्ने बेला फेरि आरती, दिनको 4 पटक आरती गर्नै पर्ने हो, त्यस्तो हुन्छ। त्यसै गरेर लौ त निमि राजा, अब तिमी शरीरहीन हुनु परोस् भनेर गुरुले के गर्नुभएको त भन्दा श्राप दिनुभएको, विदेह हुनु श्राप दिनुभयो। सेवकहरूले तुरन्त महाराज निमिलाई के गर्नुभयो त भन्दा जगाउनु भयो। वशिष्ठजी ज्यादै कुपित हुनुभएको, यसले मेरो किन अपमान गर्यो भनेको खण्डमा दुर्भावना पटक्कै पनि के थियो त भन्दा कोही पनि उसमा थिएन। निमि राजामा दुर्भावना कुनै पनि थिएन, नकारात्मक भाव परेको थिएन, कहिले पनि आफू नकारात्मक हुनुहुन्थेन को त भन्दा निमि राजा। त्यसै गरेर अब के गर्नुभयो त भन्दा मन्त्रीहरूले उहाँहरूलाई जगाउन पुगे। अन्तःकरणमा कुनै दुर्भावना नभएको कारणले गर्दा तुरुन्तै क्रोधले चुर भएका अत्यन्तै रिसाएर मुरमुरिएका को थिए त भन्दा मुनि कहाँ गएर मुरमुरिएर मुनि कहाँ जानुभयो र बडो मिठो शक्तिमा विनम्रतापूर्वक सागर भेद भएर कुराहरू आरम्भ गर्नुभयो। अब यसो निमि राजाले गएर भन्नुहुन्छ, ध्यान गर्नुहुन्छ, अहो ऋषि मेरो उपरमा कृपा गर्नुहोस् है भन्नुहुन्छ। के गर्यो बा, के गल्ती गर्यो? गुरुको अगाडि है ऋण लाए, धनीको अगाडि जानै पर्यो, चाहियो पनि घर खर्च चलाउनु पर्यो। त्यसै गरेर बाबु निमि के भयो तिमीलाई भन्दा ऋषिको आश्रममा जानुभएको त्यत्तिकैमा अत्यन्तै मिठो शब्दमा सोध्नुभयो, म धर्मको पूर्ण ज्ञाता हुँ गुरुदेव, मेरो कुनै अपराध छैन, म तपाईँको यजमान हुँ। मैले बारम्बार प्रार्थना गर्दा पनि तपाईँले मलाई लत्याउनु भयो, साह्रै अपमान गर्नुभयो, साह्रै दुराचार गर्नुभयो, मेरो मनमा आक्रान्त आयो, मलाई हजुरले कहिले पनि सद्भाव राख्नु भएन, मलाई यजमान जस्तो गराउनु भएन भनेर अत्यन्तै अत्यन्तै के गरे त भन्दा मलाई यस्तो विदेही हुने श्राप पर्दा पनि तपाईँलाई कुनै पनि सन्चो अर्थात् सङ्कोच लागेन कि भनेर भन्छन् निमीले। त्यसै गरेर अब के गरौँ कसो गरौँ, मेरो मनको शान्ति कसरी गर्ने भनेको खण्डमा त्यतिकै खण्डमा अब यसो नगर है बाबु भनेर बताउनुहुन्छ ऋषिले। ए बाबु ब्राह्मण त सदा सन्तुष्ट हुनुपर्छ है बाबु, असन्तोष कहिले पनि हुनु हुँदैन। के भएर कति भएर सन्तोष हुने हो, आज जति भए तापनि मान्छेलाई पुगेको छैन। एउटा घर बनायो, छिमेकीले दुईवटा घर बनाएको छ, काठमाडौँमा एउटा गाउँमा एउटा हुन पाए कहिले गएर बस्न पाइन्थ्यो भन्ने हुन्छ। काठमाडौँको घरबाट भाडा थोरै आउँछ भन्छ, गाउँमा फेरि अर्को बनाउनु पर्यो। फेरि यही काठमाडौँमा घर बनाएको, छिमेकीको घर यति ठुलो भयो, मेरो त घर यति सानो छ भन्छ, फेरि घर ठुलो ठुलो गराउनु परेको है। त्यसरी अत्यन्तै आफूले आफैलाई के गरेको हुन्छ त भन्दा अभावमा मान्छे रुमल्ली राखेको हुन्छ। हे राजन, हजुर त चिन्ता नगर्नुहोस् है, हजुर के हुनुहुन्छ त भन्दा धार्मिक सिद्धान्त तपाईँ भलिभाँति हुनुहुन्छ, तपाईँ त साक्षात् ब्रह्माजीको पुत्र हुनुहुन्छ, वेद र वेदाङ्गको सर्वोत्कृष्ट ज्ञाता हुनुहुन्छ, हजुर चिन्ता नगर्नुहोस् है। ब्राह्मणको धर्मको गति बडो गहन किसिमको हुन्छ। ब्राह्मणले गरेको कर्म, ब्राह्मणले गरेको ध्यान, ब्राह्मणले गरेको यज्ञ के हुन्छ त भन्दा देवताले नै ग्रहण गर्ने हुन्छन्। तसर्थ हजुर यसमा कुनै पनि चिन्ता लिनु पर्दैन। तपाईँ यो सूक्ष्म धर्मलाई नजान्नको कारण नै मलाई आफ्नो अपराधी ठानेर व्यर्थ श्राप दिँदै हुनुहुन्छ भनेर के गर्नुभयो त भन्दाखेरि आफ्नै ऋषिको उपरमा गएर ध्यान गर्नुभयो। ऋषिकै उपरमा गएर ध्यान गर्नुभयो। ऋषिलाई भन्नुहुन्छ यसो नगर है बाबा, उसो नगर है भन्नुहुन्छ। होइन, यदि हो भने के गरौँ कसो गरौँ भनेको खण्डमा एउटै नीति छ, एउटै गाथा भएको हुनाले आजबाट हजुरले मलाई के गरिबक्सोस् त भन्दा यो श्रापबाट विमुक्ति बनाउनुहोस् है भनेर भन्नुहुन्छ। कसलाई त भन्दा निमि राजा अत्यन्तै दुखित हुनुभयो। त्यसै गरेर यो चाण्डाल भन्दा पनि अत्यन्तै अप्रिय हो। यो क्रोधको नै परिणाम के हुन्छ त भन्दा क्रोध नै हुने गर्दछ, चिन्ता नगर भन्नुभयो। त्यसै गरेर जबकनमा अब वशिष्ठले निमिलाई श्राप दिएका थिए देहहीन हुनु परोस् भनेर, निमि राजाले पनि के गर्नुभयो त भन्दा ओहो म यति मैले कुनै गल्ती नगर्दा पनि हजुरले मलाई श्राप दिने, हजुरलाई पनि के होस् त भन्दा हजुरलाई पनि श्राप परोस् भनेर बताउनुभयो। हजुरलाई पनि श्राप परोस्, किनकि हजुरलाई पनि मैले श्राप दिँदैछु। तपाईँको यो क्रोधाभाजन शरीर के हुनेछ त भन्दा शीघ्रमपि शीघ्र नष्ट हुनेछ मुनिवर भनेर राजा निमि र वशिष्ठको दुवैमा परस्परमा आपसमा के भयो त भन्दा क्रोधहरू बाजाबाज हुन पुग्यो। एउटाले अर्कोलाई श्राप दिएको छ, अर्कोले अर्कोलाई श्राप दिएको छ। कहिले कहिले हुन्छ नि, तँलाई तँलाई भनेर गाली गऱ्यो भने तँ पनि त्यस्तै भन्छ नि, तँलाई चोर भने तँ चोर भन्छ नि, होइन? उति बेलै मान्छेलाई पिरै हुन्न नि है। कहिले कहिले साना सानामा के अरे मलाई गाली गर्ने बेलामा मेरो दाइले गधा भन्दै गाली गर्नुहुन्थ्यो अरे। बाटामा हिँड्या गाई जस्तो देखियो, यो के हो भनेर सोधेँ अरे मैले। अहिले बिर्सिएछ के, अहिले पछि भन्नुहुन्छ यो के हो भन्दा गधा। अनि घरमा गएर कहिले कहिले गधा भने गधा त बजारमा छ, म त होइन भन्थेँ अरे मैले। हो त्यस्तै के हुन्छ त भन्दा ऋषिका एक निमीले वशिष्ठलाई श्राप दिने, वशिष्ठले निमीलाई श्राप दिने, दुइटै के गरे त भन्दा आफ्नो देहबाट च्युत भए, लुप्त, अदर्शनम लोप, नदेखिने गरेर लुके भनेको है। अनि त्यसै गरेर अब वशिष्ठजीले के गर्नुभयो त भन्दा यसो सर मनमा ठुलो खलबली मच्चिन लाग्यो, मैले मेरो यजमानलाई अपमान गरेँ, त्यो भएको हुनाले यजमानको पनि अपमान नगर्नु, यजमानलाई पनि सत्कारमा राख्नु पर्दछ। त्यसैले गर्दा आफ्नो बुझो चलेको छ, यसो मुखमा भात खानु छ नि होइन, ए मेरो जजमान यस्ता, ए तिमी यस्ता उस्ता भनेर भयो, भोलि खाने के? त्यसैले फेरि श्राद्ध गर्न बोलाएन नि, कहाँबाट खाने, के खाने, सहिलो छ। अरूका पो जागिर छन्, महिना महिना तलब आउँछ, हाम्रा जातको कहाँ आउँछ खै, के छ जागिर छ, तैपनि अलिअलि के होला कसो होला भनेर होइन त, तैपनि माग्न बसेका छन् बाहुन भन्छन्, ए त्यस्तो पो छ त नि। त्यसै गरेर बताउँदै जानुभयो। अब वशिष्ठजीलाई अत्यन्तै चिन्ता आइलाग्यो र ब्रह्माजीको शरणमा जानुभयो। हे हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा हो ब्रह्म कमलैमा हो ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
हरि बोल।
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा हेर विष्णु सुते जलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। जय हो राधे हरि बोल। ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलै हेर विष्णु सुते जलैमा ब्रह्मा कमल हेर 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 विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
यसरी ब्रह्माजीको शरणमा गएर कसले त भन्दा वशिष्ठजीले भन्न थाल्नुभयो, ओहो ब्रह्माजी, चराचर जगतमा आयु दिने तपाईँ हुनुहुन्छ, चराचर जगत सृष्टि गर्ने अधीन तपाईँकै अधीनमा रहेको छ सृष्टि नै। तसर्थ हेर्नुहोस् त, आज मलाई मेरो यजमानले दिएको श्राप पनि लाग्दो रहेछ। ल हेर्नुहोस् त, बाहुनले दिएको मात्र श्राप लाग्छ भन्छन् नि, यजमानले दिएको पनि श्राप लाग्ला होइन? बाहुनलाई लाग्यो हो। त्यस कारणले बाहुनले दिए मात्रै हुन्न, जसले सत्कर्म गर्छ, गल्ती नगरेकोलाई श्राप दिनु, गल्ती नगरेकोलाई सजाय दिनु पनि के हो त भन्दा पाप हो भनेको छ क्या। गल्ती नगरेकालाई तैँले गल्ती गरिस् भनेर सजाय दिइन्छ भने त्यो पनि पाप लाग्छ, त्यसको पनि आफूले श्राप भोग्नु पर्दछ। त्यसै गरेर तिमीले मलाई गल्ती नगरी नगरी मलाई शरीरहीन हुनु भनेर श्राप दिएका थियौ, तिमीलाई पनि मैले श्राप दिएँ भनेका थिएँ। ब्रह्माको शरणमा गएर आज वशिष्ठ ऋषिले भन्न लाउनुभयो, भन्दा बाबु राजन के भयो तिमीलाई भन भन्दा आज वशिष्ठजीले भन्न थाल्नुभयो। वशिष्ठजी त फेरि ब्रह्माजीको पुत्र हुनुहुन्थ्यो। हे मेरो पिताजी, आज मेरो मनमा धेरै चिन्ता आइलागेको छ, म धेरै चिन्तित छु, म धेरै दुखी छु। कारण के हो त भन्दा मलाई मेरो यजमान निमी नाम गरेको राजाले श्राप दिनुभयो, त्यसैले म देहहीन हुन पुगेको छु। शरीर शान्त हुँदासम्म कष्ट हुनु स्वाभाविक हो, तर यो शरीर विषम परिस्थिति भएको विषम परिस्थितिको मेरो सामु आइहाल्यो, अब मैले के गर्नु पर्ला भन्दा बाबु चराचर जगतमा मनलाई पवित्र बनाउने एउटै कारण छ। कहिले पनि आफू अहमता हुनु हुँदैन बाबा। धन छ भन्दैमा आफूले जित्नु हुँदैन। धनले त सबैलाई बिगार्छ नि, धन त पापी हो, धनभन्दा ठुलो पाप काल केही पनि छैन। त्यस कारणले यो चराचर जगतलाई तिमीले के गर त भन्दा अरू केही पनि नगर। अब मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, शरीरसँग सम्बन्ध हुँदा पनि मेरो स्थिति पूर्ववत नै रहिरहोस् है, मलाई के होस् त भन्दा मलाई प्राप्त होस्, मेरो मन मैसँग रहिराखोस्, अर्थात् मेरो शरीर हीन भए तापनि म जीवितै रहिरहन पाऊँ, प्रकृतिमा रहन पाऊँ। प्रसन्नतापूर्वक तपाईँ मलाई के गर्नुहोस् भन्दा यस्तै के गर्नुहोस् त भन्दा कृपा गर्नुहोस् भनेको खण्डमा वशिष्ठजीको कुरा सुनेर ब्रह्माजीले भन्न लाउनुभयो, हे बाबु तिमीलाई बाँचिरहनु मन छ भने, तिमीलाई चराचर जगतमा चलिरहनु मन छ भने के गर त भन्दा आफ्ना मानस पुत्रलाई यसो सर भन्न लाउनुभयो, तिमी मेरो मानस पुत्र हौ वशिष्ठ, अब तिमी यदि मैले भनेको मान्छौ भने के गर त भन्दा मित्रावरुणको तेजमा प्रविष्ट भएर शान्त भएर रहनु, त्यहीँ गएर रहनु। तिमी मित्रावरुणको तेजमा प्रविष्ट भएर शान्त भएर रह बाबु, तिमी के हुनेछौ त भन्दा समय आफै आएपछि आफै तिमी प्रकट हुनेछौ। मित्रावरुणबाट प्रकट भएका तिमी अत्यन्तै तेजोबल हुनेछौ, अयो निज पुत्र हुनेछ बाबु, तिमी चिन्ता नगर भनेर ब्रह्माजीले के गर्नुभयो त भन्दा आफ्नो मानस पुत्रलाई वरदान दिइबक्स्यो, कर्म गर भनेर बाटो देखाउनु। त्यो भएर सन्तानलाई बाटो देखाउने हो, धन दिने होइन भनेको हो क्या। धनले अभिमान बढाउँछ क्या, बढाउँछ बढाउनु न। धनी हुने खाने बाआमाका छोराछोरीले विद्यालय प्रथम भनेर थाहा पाउनु भएको छ। अब हुन त हुने खाने विद्यालय पढाउँछन् होला, जस्तो भए तापनि फेरि के हुन्छ त भन्दा कुपुत्र छ भने चाहिँ केही पनि गर्दैन। त्यो भएको हुनाले धनले कहिले पनि मान्छेलाई परिपूर्ण बनाउन सकेको हुँदैन। धन होइन हृदय अर्पण गर्नुपर्छ, मनले मनलाई नै चिन्ने हो। त्यसै गरेर आज कसले त भन्दा वशिष्ठ ऋषिले कसको उपरमा त भन्दा भगवानको उपरमा, कसको उपरमा? ब्रह्माजीको उपरमा गएर भन्नुभएको। त्यो भएर सन्तानलाई धन नदिनु कारण के त भन्दा एकपटक एउटा बजारमा चाहिँ एउटा सहरमा एउटा परिवार रहेछ। परिवारले के गर्दो रहेछ त एउटा मात्रै छोरो भयो, लखपति अत्यन्तै करोडपति, धेरै धन भएको परिवारमा छोरो। अब त्यो धेरै धन भएको छोरो भएको हुनाले के गर्थे त भन्दा बाआमाले सन्तान नभइसके पछाडि पिर भएको, अन्तिममा 42-43 वर्षको उमेरमा बल्ल छोरो पाउनु पाएकी आमाले। अहो आमा त रल मलाई त्योभन्दा खुसी को हुनु, छोरी मान्छे। बाउ चाहिँलाई बल्ल मैले छोरो पाएको भनेको छ, बाउ पनि खुसी भएको छ, नाचेको छ, हाँसेको छ। तर आमाले बल्ल बल्ल छोरो पाउँदा पनि के गरिछन् त भन्दा अह यो छोरोलाई मैले हेर्ने बेला ए यताउता झिझो हुन्छ, कता दिशा गर्ला, के गर्ला, कसो गर्ला भनेर नोकरानी राखे कि धाइयामा राखे कि। छोरो अलि ठुलो हुँदै गयो, अलि ठुलो हुँदै गयो, 6 महिना भयो भात खुवाइ भयो। अनि त्यति 6 महिना नहुँदा पनि के गरिन् त भन्दा छोरोलाई 2 महिना 3 महिनाबाट दुध खान दिन छोड्ने। आमाहरूले त्यसो गर्छन् नि। अहिले तपाईँहरूले सम्म गतिलो गरे होला, अबका बुहारीहरू त के त्यहाँ फिगर बिग्रिन्छ तिनलाई तिनलाई, किन पाउनु छोरछोरी त्यसो भए बिग्रिन्छ भन्ने या होइन, बिहा नगरे भयो नि तिनीहरूका सपारिरहने हो भने चाहिँ है, फिगर बिग्रिन्छ भने 2 महिनाबाट दुध खान कठै भएर त्यो बाबालाई हेर्नु त, त्यो सानो छोरालाई बजारमा लगेर भैँसीको दुध खुवाउँछन्, अनि यता घरमा आमा भन्ला भन्ने बेलामा त्यही भैँसी सम्झिन्छ, मम भन्छ पछि गएर, है होइन, त्यस्तो पो हुन्छ। त्यो भएको हुनाले सन्तानलाई आफ्नो स्तनपान गराउने, आफ्नो दुध चुसाउने हो। अनि जबसम्म खान्छ, 3 वर्ष खाओस् 4 वर्ष खाओस्, छोरोले आमा बुबु खान्छु भन्दासम्म अह सन्तानलाई बुबु खुवाउनुपर्छ। त्यसको अभिभार कसरी तिर्छन् त पछि पछि होइन छोरा पर्दैन भन्दा लौ आमा यति भयो भने खाऊ, नखाएर हुन्छ यहाँ बाँच्नुपर्छ, यति भयो भने खाऊ, ल जाऊ ल खाऊ, कर गरेर खुवाउँछन्। खान्छु खान्छु भन्दा नखुवाउने, पछि कहाँबाट कर गरेर खुवाउला त, खान्छु खान्छु भन्दा दिन्नन्, पालोको पैँचो। त्यो भएको हुनाले सन्तानप्रति यति उत्तरदायी हुनु। अब त्यही सुन्ने चाहिँ आउँदैन, ओह्राली लागेभरि सबै आउनु भएको छ नि। त सुन्न चाहिँ त्यो न बुहारी छ न छोरो छ, न नाति छ न नातिनी, होइन त, है है। तिनलाई बाँधेको छ फेरि, कहिले जागिरले बाँधेको छ, गाई जागिर रूपी साङ्लो होइन, त्यस्तै छ। त्यो भएको हुनाले कथा सुन्नु, कथा सुनिसके पछाडि व्यवहारमा लागू गर्नु, व्यवहारमा लागू गरेर जीवन पवित्र बनाउन सकियो र आफू परिवर्तन हुन सक्यो भने बल्ल सत्कर्ममा लाग्ने हो। आमाले चाहिँ के गरिछ त, धाई आमाले लिएर आइन्, 2 महिनामा छोरोलाई दुध खुवाउन छोडिन्, बजारको दुध लिएर आएकी छिन्, कुनै के एउटा बट्टामा राखेर त्यही दुध खुवाइछन्।
समय बित्दै गयो, बाबु अलि ठुलो हुँदै गयो। अब आमालाई माया गर्ला भन्दा सब त्यो आएकी धाई आमालाई आमा भन्न थाल्यो। आफ्नै आमालाई को हो भन्छ, आमासँग मान्दैन, दाइ आमासँग मान्छ छोरोले है। भोलि बिहान नउठ्दा बित्तिकै त्यही आगी छे, मतलब धनको कमी भए पो हुन्छ, जति पनि पैसा दिएकी छ, जे भन्यो जसो भन्यो त्यस्तै गर्छ। गर्दा गर्दैमा छोरो अलि ठुलो हुने भयो। अब मेरो छोरोले के खान्छ, मेरो छोरोले के खान्छ, मेरो छोरो हाँस्छ, मेरो छोरो नाच्छ भन्छ फेरि बाबु। अनि कसको छोरो हाँस्दैन त नि सबैले, होइन त? बल्ल बल्ल पाएको छोरो फेरि भैँमा न भाँडामा हुन्छ नि त फेरि। त्यो भए हुनाले एउटा सन्तान।